एभ्रिवान, गुड मर्निङ, नमस्कार, फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज चाहिँ हामी जाँदैछौँ पोख्रेबुङ। पोख्रेबुङ चाहिँ नाना भएकोमा जाँदैछु। अस्ति तिहारमा जानु पाइनँ, अनि आज चाहिँ म नानासँग भेटघाट गर्नु जाँदैछु। अनि यहाँ छ हाम्रो दुईजना रिन्छेन अनि अब यो तिनीहरू चाहिँ स्कुल जानुको लागि रेडी भइसकेको छ।
गुड मर्निङ। शुभ बिहानी।
अब हामीसँगै जान्छ तल बिजनबारीसम्म चाहिँ। अनि म चाहिँ जाँदैछु पोख्रेबुङ, म र मेरो छोरी। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई।
दाइको छोरी।
अहिले आइसकेको छौँ पोख्रेबुङ, मेरो नानाको घरमा आइसकेँ, आइपुगेँ। अनि आएर पनि तातो तातो चियाहरू पिएर चाहिँ हामी रेस्ट पनि गरिसकेको छौँ। अनि यहाँ ब्याक साइड देख्न सक्नुहुन्छ, मेरो भान्जीले चाहिँ खानाको मेलो गर्दैछ बेलुकाको। अनि यहाँ चाहिँ पानी पर्न सुरु भयो।
भान्जी टर्न गरेर हेलो भन।
हाम्रो भान्जीले चाहिँ फेरि हेर्दैन त, अब छेउमै लानुपर्छ। चाहिँ दाल पनि पाकिसकेको छ। अनि यहाँ छ के भयो, के करला अरे, कुर्लिङ्गे। कुर्लिङ्गे यो चाहिँ मलाई पुरा मनपर्छ। अनि हाम्रो भान्जीले चाहिँ यहाँनिर सिलौटोमा चाहिँ सबसे बेस्ट छ हाम्रो भान्जीको चाहिँ यो पिसेकै मनपर्छ। यति दामी पिस्छ, खुसुक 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 गर्दै हाँसेर उडुक। नानाहरू चाहिँ छैन घरमा, कहाँ जानुभएको छ भनेदेखि नानीको स्पोर्ट्स अरे आज चाहिँ स्कुलमा, अनि नाना पनि जानुभएको रहेछ। अनि अब चाहिँ हामी तातो भएर बस्ने, किनकि यहाँ चाहिँ पुरा जाडो रहेछ। मलाई चाहिँ जाडो लाग्दैछ, बाहिर पानी पनि पर्दैछ। यहाँनिर चाहिँ पानी सुरु भयो। यहाँ चाहिँ यहाँबाट पारिपट्टि देख्न सक्नुहुन्छ स्लेङबुङ, सेलेङबुङहरू भन्दो रहेछ यहाँबाट पारिपट्टि चाहिँ। अनि यहाँदेखि मुनिहरू चाहिँ जोजोहरूको घरहरू छ। अनि अहिले जोजोहरूलाई पनि भेट्नु जानु छ। अब ममम खाँदैछ।
Rihanna, hello.
Good night भएर पनि उठेको भन न। आज चाहिँ हाम्रो नेक्स्ट मर्निङ हो। अनि म चाहिँ जाँदैछु नानासँग दुध ल्याउनु। अनि यहाँ हुनुहुन्छ हाम्रो नाना। म बिहानको वक पनि हुन्छ भनेर म चाहिँ नाना सँगसँगै हिँड्दैछु, तर गलेर चाहिँ सिया सिया भइसकेँ म। अनि यहाँ चाहिँ मेन रोड। के भन्छ, गाडी स्ट्यान्डहरू चाहिँ यहीँ रहेछ पोख्रेबुङको। अनि यहाँबाट ओह्रालो चाहिँ टर्जुमहरू जान्छ। अनि म चाहिँ अहिले बिहानै आइसकेको छु यहाँनिर। फाइनली हामी चाहिँ आइसकेँ दुध लिएर पनि, मर्निङ वक पनि भयो, दुध पनि ल्याएँ। अनि यहाँ छ हाम्रो नाना दुध बोकेर अगाडि अगाडि। हेलो एभ्रिवान, यहाँ चाहिँ हामीले रोटी पोल्दैछु। अनि हामी चाहिँ दुध थापेर आएर पनि दुध पनि पाक्दैछ एकपट्टि, अनि एकपट्टि चाहिँ रोटी पनि पोल्दैछु। म र नाना भएर यहाँनिर तातो तातो रोटी फुलाउँदैछु
For the breakfast.
ब्रेकफास्टको लागि।
गाइस, यहाँनिर चाहिँ रहेछ सक्खरखण्डा। त्यो चाहिँ रियानाले अलरेडी खाइसकेछ।
सेतो तरुल। आङी र भन्दैन के बात मार्दै बात मार्दै आउँदैछ। हामी चाहिँ जाँदैछु हाम्रो ठुलो मान्छेको घरमा। अनि जाडो भइरहेको छ, के बात मार्दै दुईजना सल्लाह गर्दै आउँदैछ। हँ? दुःख सुखको गफ अरे। यो अब चाहिँ हामी आइपुग्नु पुग्नु आँटेको छौँ। यहाँको चाहिँ बाटोहरू तर राम्रो रहेछ है, ठुलो राम्रो। मखमली चाहिँ यति दामी फुलेको छ, यहाँनिर देख्न सक्नुहुन्छ किचन गार्डन। यहाँ छ खोर्सानी, डल्ले खोर्सानी, अनि धनियाँ, मखमली फुल। अनि हाम्रो भान्जीले चाहिँ लुगाहरू यति धेरै धोएर सुकाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। फुल पनि दामी फुलिरहेछ सयपत्री। अन्त अहिले म आइसकेको छु हाम्रो ठुलो भान्जीको घरमा। अनि यहाँ चाहिँ हाम्रो ठुलो भान्जीको घर। अनि हामी चाहिँ आएर यसो बातचित गरेर पनि तातो तातो चियाहरू पिएर, अनि अहिले भान्जीहरू चाहिँ भित्र खाना बनाउनु हुँदैछ। अनि अब चाहिँ हामी एकछिनमा खाना खाने, त्यसपछि यहाँ तल आङी हुनुहुन्छ, अनि आङीलाई पनि भेट्नु जाने। अनि अब म भित्र देखाउँछु एकचोटि खानाहरू बनाउँदैछ। यहाँ नदेखाउनु नदेखाउनु भन्दैछ हाम्रो भान्जीले। यहाँनिर एकजना चाहिँ गफ मस्त सुनेर यहाँ हाम्रो ज्वाइँ बिजी हुनुहुन्छ पिस्नुमा। अनि हाम्रो भान्जीले चाहिँ के पकाउनु हुँदैछ यहाँनिर, के केहरू आइटम्सहरू। यो चाहिँ अब मैले अहिले फिलहाल चाहिँ भन्न सक्दिनँ, यहाँ धेरै कुरो छ यहाँनिर।
यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ। अनि यहाँ मेरो छोरीले चाहिँ सर्भ गर्दैछ। यहाँ छ हाम्रो नाति केटा, यहाँ सबैजना बसिरहनु भएको छ। अब चाहिँ अब खाने अनि खाना खाइसकेर पनि बसिरहेको छु। अनि यहाँ हाम्रो नाति चाहिँ भर्खर खाँदैछ एक्लै बसेर। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ तल आङीको घरमा। अनि हुनुहुन्छ हाम्रो आङी। अब आङीसँग भेटघाट भएर पनि अब चाहिँ हामी जाने। अनि यहाँ सयपत्री यति दामी फुलिरहेछ।
जमले फुल पो रहेछ।
जमले के दामी साँच्ची नै है?
जमले रहेछ।
अँ रहेछ। दामी।
यो चाहिँ जमले।
सयपत्री चाहिँ दामी फुलेको रहेछ सबै जग्गा नै आङी।
सबै जग्गा फुलेको छ उता उति।
अनि अब हामी चाहिँ निस्केको, ढिलो पनि भइसकेको छ। बच्चा आमा सुतिरहेको रहेछ। यहाँ चाहिँ मैले नानालाई चिया खाने कप किनिदिएको, यो भित्र चाहिँ राम्रो प्रिन्टको छ। यो अहिले म खोल्नु चाहिँ सक्दिनँ, घरमा लगेर खोल्छु। यहाँ चाहिँ प्याकिङ भइसकेको छ हाम्रो कप।
आफै हाम्रो नानी जस्तो नि आफै कुदाउनु लान्छ।
अन्त अनि अब अहिले चाहिँ रात परिसकेको छ। अनि म चाहिँ यहाँ तल घर जोजोकोमा आइसकेको छु। अनि यहाँ सबैसँग भेटघाट भएर पनि अब म घर पनि जान आँटेको। यहाँनिर पानी पिउँदैछ। म चाहिँ अहिले आइसकेको छु मेरो भदैनीको घरमा, नित्यकोमा। अनि अघि आएर पनि तातो पानी पिउँदै बसिरहेको छु, जाडो जाडो लागेर। अब चाहिँ म एकछिनमा यहाँबाट चाहिँ म जान्छु पर बिजनबारी स्ट्यान्ड, त्यसपछि बिजनबारीको गाडी हेरेर म घर जाने। अनि मेरो भदैनी चाहिँ बिजी छ, खाना बनाउँदैछ। यहाँ छ कडकनाथ कुखुरा। अनि यहाँ छ बडे बडे भाले। अब कति जोडी पलाएको रहेछ है यहाँ त। इस, जोडी जोडी भाले छ। अनि यहाँ पनि छ सेतो सेतो पोथीहरू। अनि म चाहिँ छु नीतिको छतमा। अनि यहाँ ब्याक साइड देख्न सक्नुहुन्छ, मजाले घाम लागिरहेछ। नीतिको त छतमै किचन गार्डन दामी रहेछ। यहाँ के के चाहिँ फलेको छैन, खुर्सानी, साग सब्जी सबै फलेको छ। अनि यहाँ छ अचार, दामी दामी अचारहरू सुकाइरहेको छ। अनि यहाँ छ छुर्पी। अनि यहाँ छ हाम्रो नीति।
राईको साग,
राईको साग पनि छ यहाँ। राईको सागदेखिको लिएर बिँ के के चाहिँ छैन, रमाइलो फुल पनि फुलाएको छ, रुख टमाटर पनि छ, सबै कुरो छ। अब चाहिँ हामी एकछिनबाट खाना खाने। नीतिले चाहिँ खानासाना सबै पकाइसक्यो। अनि त्यसपछि हामी बजार जाने, अन्त त्यताबाट सिधै सिधै म घर जाने। बेडिङ कसेर गएको। अब चाहिँ हामी खानाहरू खाइसकेँ, अब चाहिँ हामी निस्केको। मेरो बेडिङहरू। अब चाहिँ हामी खाना खाइसकेर पनि अब हिँड्नु आँटेको। अनि यहाँ चाहिँ नीतिको साथी बसिरहेछ।